यहाँ बस्नु दुवैजना, के के सल्लाह गर्नुपर्छ गर्नु। नानी यहीँ केटा यही हो, एकदम के सल्लाह गर्ने हो गर्नु है।
के सल्लाह गर्नु भाउजू? हजुर पनि बस्नु न।
म चाहिँ गएँ।
अनि तिम्रो नाम चाहिँ के हो साँच्ची? के भनेको थियो अघि नै बिर्सेँ मैले त।
दिया।
ए, मेरो त ईश्वर।
अनि हजुरको नि? ए,
के गरिरहेको छौ अचेल?
म त पढ्दैछु। हजुर के गर्नुहुन्छ नि?
मेरो त पढाइ सिद्धियो, अब खोइ घरबाट बिहे गर बिहे गर भन्यो, बिहे गर्नु लाग्यो अब त्यही भएर। अनि के छ तिम्रो इच्छा?
ए,
बिहे गर्ने इच्छा छ कि छैन?
छैन अहिले त।
छैन?
के गर्नुहुन्छ तपाईँले?
अनि बिहे गर्ने इच्छा छैन भने चाहिँ अनि किन माग्न केटा बोलाएको त अनि?
कहाँ मैले बोलाउनु?
अनि तिम्रो दाइले त अनि हामीलाई त्यही के अरे मेरो बहिनी बिहे गर्न राजी छ र तपाईँहरूको केटा लिएर आउनु भनेर मेरो ड्याडीलाई कुरा गरेर रहेछ, त्यही भएर त हामी हेर्न आएको अनि।
मलाई सोध्नै भएको छैन दाइ भाउजू, त्यत्तिकै कुरा गर्नुहुन्छ नि।
ए लु त्यसो भए जाउँ त, म जान्छु नि त है। के कुरा अब के बसेर के गर्नु त नि?
बस्नु न, बस्नु
अब तिमी बिहे नै नगर्ने भएपछि त
बस्नु न, कुरा मिल्न पनि त सक्छ नि।
अब अहिलेको अहिले के कुरा मिल्नु र?
अनि जागिर त खानु भएको छैन है?
जागिर छैन, जागिर छ अब यो लोकसेवा ट्राई गर्दैछु, भर्खर त ब्याचलर सिद्धियो, अब लोकसेवाको अब एक्जाम आउँछ अनि लोकसेवा दिने हो।
अनि जागिरै नखाएकोले मलाई कसरी पाल्छु भनेर सोच्नु भएको छ?
अब अरू ए गाउँमा त्यत्रो उयो खेतहरू छ, धान चामल तरकारी सरकारी सबै त्यहीँ फलिहाल्छ, भइहाल्छ नि।
ए, म खेतबारीमा काम गरेर चाहिँ खान सक्दिनँ है, यस्तो केटासँग त हुँदैन
अनि तिमीलाई काम गर्नुपर्छ भनेको छु त मैले।
भन्नु भएको छैन। तर खेतबारी हुने मतलब
अनि होइन, त्यहीँबाट कमाइ हुन्छ त्यो। अनि खेती गरेर त हो नि मान्छेहरूले खाने होइन? अब त्यो पनि एउटा बिजनेस जस्तै त हो।
होइन होइन, म त त्यो खेती किसानी गर्नलाई चाहिँ जान्न है तपाईँको घर।
तिमीले के गर्छौ भन त लु?
म त एउटा अलिक जागिर भएको केटासँग बिहे गर्छु भनेर सोचेर बसेको।
जागिर कस्तो जागिर?
कस्तो जागिर हुनु? सरकारी जागिर नै।
अनि त्यही त सरकारी जागिरको लागि त म यहाँनिर लोकसेवा दिँदैछु त।
अब तपाईँले कहिले हो कहिले जागिर खाने, अब नाम निस्किने हो कि होइन? अब अहिले नि म तपाईँसँग बिहे गर्छु त।
ल अब कति चाहिँ अब फर्म भरिसकेको छु, अब यही कति 2 हप्ता कि 3 हप्तामै मेरो एक्जाम छ। अनि 2-3 हप्तामा एक्जाम, रिजल्ट आउन अर्को 1 महिनाभित्र आइहाल्छ।
भयो भयो, पर्दैन, बरु नाम निकालेर आउनु। अहिले चाहिँ
होइन, नाम निकालेपछि त अब म यहाँ किन आउने, अर्को अन्तै गइहाल्छु नि। अब तिमी बिहे गर्न पनि राजी रहन्छौ
के रे, कस्तो टाइपको केटा रहेछ, नाम निकालेपछि चाहिँ अन्तै जाने रे। अहिले चाहिँ के म चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन? सुन न, तिमीले त्यस्तो भन्यो भने त अब तिमी चाहिँ जागिरी भएको केटासँग बिहे गर्ने, जागिर नभएको केटासँग बिहे नगर्ने। तिमीले पनि त अनि के म के हेरेर बिहे गर्न लागेको र? त्यो होइन नि त।
केही हेरेर बिहे गर्नु लाग्यो होइन, जागिर खाएको केटासँग बिहे गर्नु भनेर भने मात्रै हो,
ल छोडिदेऊ यस्तो कुरा, अब मिल्ने कुरा गर्ने भनेर अनि झगडा गरेर हुन्छ त है।
झगडा गरे होइन नि त।
अनि
तपाईँ अब कुरै त्यस्तो गर्नुहुन्छ। अनि
सुरु कसले गरे?
भयो भयो, अब
के छ त पढाइ कति पढ्यो अनि?
मेरो 12 गरिसक्यो,
हो, अब के ब्याचलर के छ नपढेको अनि?
जोइन गरिरहेको छु।
ए के छ त बिहे गर्ने विचार हो कि होइन? अब अघि नै छैन भन्यो, अब छैन होइन किन यहाँ कुरा गरेर बसिराख्नु, जान्छु म।
अब त्यस्तै कुरा मिल्यो भने जागिर खाएको रहेछ भने गरौँला, कुरा मिल्छ कि भनेको। अब तिमी त जागिरै, सरी तपाईँ त जागिरै खानुभएको रहेनछ।
ए जागिरको टेन्सन नलिउ न भनेको, जागिरै नखाए पनि मेरो होइन महिनामा 1.5-2 लाख रुपियाँ कमाइ हुन्छ। जागिरै खानुपर्छ त भने त गाउँमा खेतहरू छ, खेतबारी छ, कृषि फर्म छ, त्यहाँबाट आइहाल्छ नि।
कहाँबाट आउनुहुन्छ, कहाँबाट आउँछ तपाईँको? लु भो, मलाई त्यस्तो चाहिँ मन पर्दैन कि अहिलेको जमानामा कृषि फर्म रे
अनि थोरै मैले गएर त्यहाँ काम गर्ने, अनि त्यहाँ मैले गएर काम गर्ने पनि होइन, काम गर्ने मान्छेहरू छ, अरूले काम गर्छ, अरूले हेर्छ, त्यहाँबाट आएको बालीहरू बेच्ने, गाई भैँसी बाख्रा खसीहरू बेच्ने, त्यहाँबाट पैसा आउँछ।
भो, मलाई त्यस्तो टाइपको केटा मन पर्दैन।
अनि त्यहाँ त बसी बसी पो खाने हो त अनि। सरकारी अब जागिर उयो लोकसेवा दिँदैछु, भोलि पर्सि न सरकारी जागिर भएपछि त्यताबाट अर्को कमाइ हुन्छ।
त्यो हुन्छ कि हुँदैन भन्ने कुरा हो, तर मलाई त भइसकेको चाहियो हो कि।
एकचोटि नभए अर्कोचोटि हुन्छ नि त, एकचोटिमा भएन भने अर्कोचोटिमा हुन्छ। अब तिमीलाई अब सुरुमै त अब सक्सेस भएको त कहाँ पाउँछ
म त त्यस्तै खोज्ने हो।
भनेपछि तिमीले अब त्यो केटासँग बिहे गर्ने होइन, तिमीले त्यसको जागिरसँग बिहे गर्ने रहेछौ होइन त?
त्यस्तो पनि होइन,
तिमीले भनेको अनुसार त्यही जस्तो लाग्यो मलाई।
होइन होइन, त्यस्तो पनि होइन, तर मलाई त जागिरे केटा चाहिन्छ।
अनि ल जागिर, ल तिमीले जागिरै केटा भेटायो अरे होइन, अनि भोलिको दिनमा गएर त्यसको जागिर त्यसले घुस खाएको भेटायो अरे, त्यसको जागिर फुस्क्यो अरे, त्यो जेलमा गयो अरे भने के गर्छौ तिमी भन त?
त्यस्तोसँग त म बिहे नै गर्दिनँ नि।
अनि तिमीलाई कसरी थाहा हुन्छ त्यो मान्छे त्यस्तो छ भनेर?
यसरी कुरा गरेर म चिनिहाल्छु नि मान्छे कस्तो रहेछ भनेर।
ल म कस्तो मान्छे रहेछ चिन्यौ त?
चिनिसकेँ, त्यही भएर त भन्दैछु त।
त्यही त, कस्तो रहेछ त भन त लु।
मलाई तपाईँ ठिक लागेन।
हो, ठिक लागेन भने त के हो? अनि साँच्ची तिम्रो बोयफ्रेन्ड चाहिँ छ कि छैन साँच्ची है?
अँ, मेरो अर्कै बोयफ्रेन्ड छ।
बोयफ्रेन्ड छ? ए, बोयफ्रेन्ड पनि छ अरे, बिहे गर्न नि मन छैन अरे, अनि बसौँ एकछिन कुरा पनि गरौँ न, कुरा मिल्न पनि सक्छ अरे।
अब त्यो बोयफ्रेन्ड भन्दा तपाईँ अलिक गतिलै हो कि भनेर कुरा गरेको थिएँ। अब जागिरै खानु भएको रहेनछ, अब यस्तोसँग के बिहे गर्नु छ नि?
ए भयो। अनि तिम्रो बोयफ्रेन्डले चाहिँ के जागिर खान्छ भन त?
अब तपाईँलाई भनिबस्नु जरुरी छ र?
भनेपछि थाहा पायो तिम्रो जागिर के अरे तिम्रो बोयफ्रेन्डले पनि राम्रै जागिर खाँदो रहेछ। ए,
भयो भयो, धेरै कुरा नगर्नु, म मेरै बोयफ्रेन्ड ठिक छ।
अनि बोयफ्रेन्ड पनि रहेछ, बिहे गर्न नि मन छैन भने, अनि एकछिन बस्नु कुरा पनि मिल्न सक्छ भने, अनि जागिर नभएको केटा रे बिहे गर्दिनँ पनि भने, अनि तिम्रो मनमा चाहिँ के कुरा चलिरहेको त्यो चाहिँ भन न मलाई खास कुरा।
होइन कि त्यस्तो, अब अहिले दाइ भाउजूले त तपाईँलाई मन पराउनु भएको छ नि त, केटा राम्रो देखेपछि त उहाँहरूलाई मनपर्छ क्या फेरि।
सुन न, दाइ भाउजूले मलाई मन पराएर हुन्छ त? तिमीले मन पराउनु परेन?
त्यही त, अहिले तपाईँलाई अनि मन पराउनु भएको छ, अनि अहिले तुरुन्तै बाहिर निस्क्यो भने मलाई गाली गर्नुहुन्छ नि त। त्यही भएर मैले एकछिन भनेर तपाईँलाई रोकेको हो होइन। तर
ए, म यहाँ आएर एकछिन फुत्तै बाहिर निस्क्यो भने यिनीहरूको यो के अरे मेरो बहिनीको चाहिँ बोयफ्रेन्ड रहेछ कि के रहेछ, अनि बोयफ्रेन्ड छ भनेर भन्यो होला, अनि त्यही भएर केटा फुत्त निक्ल्यो भनेर त्यही भएर तिमीले एकछिन बसौँ भने होला होइन?
त्यही हो, प्लिज नभनिदिनु ल।
अब भन्नु कि नभन्नु त अब म बाहिर गएर भनौँला नि, अब के भन्छु म भनेर।
होइन कि प्लिज नभनिदिनु है यति कुरा चाहिँ।
किन नभन्ने भन त? तिम्रो बोयफ्रेन्डको नाम चाहिँ के हो मलाई भन नि त, कहाँ हो घर त्यति भन नि त। ल
भन्नु र
ल, तिमीले त्यो बोयफ्रेन्डको नाम कहाँ के हो कहाँ हो भन्छौ भने चाहिँ भन्दिनँ ल, केही पनि भन्दिनँ।
दाइ भाउजूलाई त भन्नुहुन्न नि।
मलाई बरु केटी मन पर्दैन भनिदिन्छु। केटी मन परेन भन्दैन, केटी त मन परे हो, तर अहिले ऊ पढिरहेको रहेछ, अहिले अब 1-2 वर्षपछि बिहे गरौँला, मेरो पनि अब अहिले जागिर भएको छैन भनेर भनौँला नि त मिलाएर।
उसको नाम पनि ज्ञानबहादुर हो कि।
ज्ञानबहादुर
चिन्नुहुन्छ?
त्यो त्यही के अरे डाँडा पाएर माथि बस्ने होइन, त्यो चौताराभन्दा अलि माथि।
चिन्नुहुन्छ तपाईँ? अँ
त्यो ज्ञानबहादुरको त अनि उसको बाबा मम्मी सबैजना उहाँ हाम्रो कृषि फर्ममा काम गर्छन्।
ल र
अनि अघि नै भने अब अनि त्यो अनि उसको चाहिँ अनि जागिर राम्रो छ है।
सुन्नु न, होइन जे भने उसँग मेरो धेरै वर्ष भइसक्यो लभ परेको,
कति वर्ष लभ पऱ्यो?
5-6 वर्षै भइसक्यो नि।
5-6 वर्ष।
नभनिदिनु ल। अब त मन त मलाई त्यो ज्ञानबहादुर भन्दा तपाईँ राम्रो लाग्यो हो, तर उसँग म छुट्नै नसक्ने भइसकेको छु कि।
ठिक छ नि त, म गएर अब ज्ञानबहादुर कस्तो मान्छे हो तिमीलाई देखेकै छैनौ। त्यो त अब उहाँ फर्ममा आउँदाखेरि लुकी लुकी उहाँ चुरोट खान जान्छ, अर्को केटीसँग फोनमा कुरा गर्छ, मैले कति देखेको छ त्यसको। तिमीसँग कस्तो छ कुनि अब थाहा छैन मलाई। हेर मैले मेरो आँखा खुद आँखाले देखेको छ।
अब जे भए पनि अब त्यत्रो वर्षको लभ भइसक्यो है, ऊ त्यस्तो छ भनेर मलाई पनि थाहा छ कि।
ठिक छ, तिमीहरूको अब लभ परेको भने छुट्न सक्दैन भनेर के भन्नु हो र? बरु म चाहिँ गएर त्यो ज्ञानबहादुरलाई लु तेरो त्यस्तो यस्तो रहेछ, त्यहाँ दायाँ बायाँ लाए थाहा पाइस् भने, थाहा पाएँ मैले भने तेरो खैरत छैन भनेर बरु म त्यसलाई सम्झाइदिन्छु। ल
तपाईँ त कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ है।
के गर्नु त, म मात्र राम्रो भएर भएन।
अब के गर्नु, पहिल्यै उसँग लभ नपरे भए चाहिँ अब अप्सनमा तपाईँ नै हुनुहुन्थ्यो है। अब चाहिँ प्लिज यो कुरा चाहिँ दाइ भाउजूलाई नभनिदिनु ल प्लिज।
ल ल ल ल ल ल, म त्यसो अब जान्छु नि त, अब के गरेर बस्नु यहाँ, जति गफ गऱ्यो नि त्यही त हो नि अब है।
हुन्छ हुन्छ हुन्छ, दाइ भाउजूलाई चाहिँ नभनिदिनु ल।
ल जान्छु ल।
उसले चिनेकै मान्छे रहेछ, भनिदियो भने त मलाई दाइले मार्नुहुन्छ। तर राम्रै मान्छे हुनुहुन्छ, भन्नुहुन्न होला। जान्छु बाहिर।